ल 50 रुपियाँ रहेछ, खोज्नु। ए हुन्न, टोक्नु हुन्न, टोक्नु हुन्न, त्यस्तो गर्नुहुन्न। भाइ त आफ्नै दाइ भाइ जसरी टोकिदिन्छ त हो, पिटिदिन्छ। ल जान्छौ र माया त्यो पारी देशैमा। सो मैले चाहिँ आफ्नो लागि अनि उसको लागि अनि दिदीको लागि केही मागिसकेँ होइन। सो रमाइलो गर्दै आइरहेको थियौँ, फेरि तनाव के हरायो के हरायो भनेर सोचेको होइन। दाइ मैले त बक्सरै छोडिदिएछ भनेको।
मन्दिरमा?
उता त्यो सुकाउने ठाउँमा बक्सर तौली, तर त्यो पुरानो भइसक्यो बक्सर चाहिँ होइन। त्यो ग्याङ हामी चाहिँ यहाँ मुक्तिनाथ मन्दिर जाने बराङमा आइसक्यौँ होइन। त्यहाँबाट चाहिँ तपाईँको 300 कति रे भर्याङ गएको, मोर देन 300 भर्याङहरू छ होइन। आइदिउँ है त मुक्तिनाथ मन्दिर चट्ट लाएर। बाबाजीहरू ल जय शम्भु। ढकल देऊ रे। यो सब तपाईँहरूको हिमालय हो कि होइन। हिउँ पिग्लिएर चाहिँ हेर्नु कालो पत्थर, कालो हिमाली, कालो हिमाल। हिजो साढे अस्तिसम्म त यहीँ हिउँ परिरहेको थियो अरे, हामी आउन चाहिँ ढिला भयो कि होइन। सो त्यही हो ग्याङ, हामी चाहिँ यहाँ मुक्तिनाथ मन्दिरमा आइसक्यौँ है त। अब चाहिँ हामी नुहाउनलाई रेडी हुन्छौँ। सुरुमा पाप त पखाल्नु पऱ्यो नि त होइन। यहाँनिर नुहायो भने चाहिँ पाप पखालिन्छ अरे, त्यही भएर लुगा सुगा खोलेर नुहाइदिउँ सुरुमा। यहाँ भिड हेर्नु न, आमामामा।
एकै डुबीमा यस्तो भएर निस्किन्छ।
एउटा फोटो खिचिदिएन मेरो।
ए म यस्तो काले केटा होइन, एक डुबी हाल्यो नि यस्तो सेतो दाइ जस्तो, खैरे दाइ जस्तो भएर निस्किन्छु है। ओइ के विधि गोरो हो तर है, आमामामामा, के विधि गोरो हो दाइ।
तिमी नि यस्तै गोरो हुन्छ भाइ, डुप्लिकेट।
ए खोलिदिउँ न त लुगा, ल नुहाइदिउँ ल, पाप पखालिदिउँ ल। सिल्भर प्ले बटन यहाँनिर टक्क मुक्तिनाथ मातालाई दर्शन गराउने यहाँनिर चाहिँ धारा होइन। यी गाइस म चाहिँ पुरै रेडी भइसकेँ होइन। यस्तो जाडो, अलिअलि जाडो रहेछ होइन। हाँस नि त्यो त्यसरी होइन कि अस्ति पोखरामा हाँस।
नै, नै, नै।
हाँस नि एकचोटि, एकचोटि प्लिज।
अहिले एकछिन होटलमा।
सो त्यही हो गाइस, कस्तो चिसो है दाइ। आमा खोल्ला यो पनि, यसले फेरि मेरो जर्सीको कट्टु उठाएर आएर रहेछ फेरि। कुदिहाल न त ल छिटो।
भिडियो सुरु गरौँ न।
आमा कस्तो चिसो हो पानी त। उत्सव कुद्यो, उत्सवको पाप पखाल्यो ल। भाइ कुद्यो। ए ल म गइदिन्छु ल। खै, ए एकछिन। वान। कसरी जाने हो? हाम्रो दाइको चाहिँ यहाँनिर सिल्भर प्ले बटनलाई नि नुहाइदिने रे होइन।
अब मेरो सँगसँगै यसको पापहरू छुटोस् है।
कति धेरै दाग छ यहाँ हेर्नु त।
ल भाइ ल गर त।
ल रहेछ एक्सपिरियन्स।
काँडा विजय जस्तो हुन्छ।
ल मसँग को हिँड्ने?
ल ल उत्सव ल मेरो भिडियो बनाऊ।
अब यिनीहरू त भागे त ओइ ओइ नभाग्न ओइ, भिडियो बनाउन पाएन कि। जान्न जानु।
सो हामी चाहिँ त्यही हो होइन, यहाँनिर चाहिँ पानीको मात्रै कति रे थाहा छ? तिनवटा बोतल पानी किनेको, तिनवटा बोतल पानीको 180 रुपियाँ। आमामामामामा, महँगो महँगो लिनै पर्छ होइन। सो अहिले चाहिँ हामी जल भर्न जाँदैछौँ, जल भर्नु पऱ्यो होइन, 108 धाराको होइन। पहिला सुरुमा बोतल यसरी।
हालौँ होइन, ल भर्न थाल्नु है त। Sir excuse me sir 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 sir.
केटाहरूले चाहिँ यहाँ जल भर्दैछ है, अनि उता पनि केटाहरू जल भर्दै आएको छ टक्क। अनि सो यहाँको चाहिँ मण्डप सकेको छ भने चाहिँ अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ जल लिइकन है, त्यही हो।
सो मैले चाहिँ आफ्नो लागि अनि उसको लागि अनि दिदीको लागि केही मागिसकेँ होइन। सो अब हाम्रो दाइको पालि। के हरायो के हरायो के हरायो भनेर सोचेको होइन दाइ, मैले त बक्सरै छोड्दैछ भनेको।
मन्दिरमा
उता त्यो सुकाउने ठाउँमा बक्सर तौली, तर त्यो पुरानो भइसक्यो बक्सर थियो होइन। तौली केही छैन, नयाँ त्यही तौली हामीले तौली राखिसक्यो, तौली राख्यो
टोली राखिसक्यो नै त हो नि भाइ, त्यो टोलीमा त ल्याऊ भनेको।
हो र, मैले बक्सरै छोडिदिएँ होला, तर केही छैन पुरानो बक्सर। यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ रहेछ कि होइन। त्यही हो गाइज, हामी चाहिँ अहिले चट्ट डाँडामा छौँ होइन। यतापट्टि भ्यू, यतापट्टि नि भ्यू, यतापट्टि नि भ्यू, यहाँ पनि भ्यू, चारैतिर भ्यू भएको ठाउँमा हामी चट्ट बसिरहेको छौँ। यहाँ चाहिँ हाम्रो नेपालको फ्ल्याग, यो नेपाली शिर उचाली होइन है। सो अब हामी निस्किन्छौँ। हामी चाहिँ अब खाना पनि खाएको छैन, हामी खाली पेटमा आएर ढोक गरेको हो नि त। अब गएर खानासाना खानुपर्ने छ है त। अब ओह्रालो झर्ने बेला सजिलो हुन्छ, यहाँबाट पनि गुटुङ टुङ झरिन्छ, स्कुटरबाट पनि सुरु सुरु गरेर हामी चट्ट आज जोमसोममा नभएर आज चाहिँ हामी मार्फामा गएर बस्छौँ। त्यो अब चाहिँ हामी अब यो भाइ ल ल ल हान्दै हिँड्छ नि त भाइ, डन हो भाइ, तिमी डन हो। लाफा दाइ, यो भाइको हातमा 50 रुपियाँ रहेछ, खोजिदिनु न।
आन्ट किलर भाइ, आन्ट किलर, आन्ट किलर।
ल 50 रुपियाँ रहेछ, खोजिदिनु।
ए छोटो
ए हुन्न, टोक्नु हुन्न, टोक्नु हुन्न, त्यस्तो गर्नुहुन्न
प्ले बटन ए 1 लाख सब्सक्राइब।
भाइ त आफ्नै दाइ भाइ जसरी टोकिदिन्छ त हो, पिटिदिन्छ। ल साइको बनाइदिएर जान्छौ र माया त्यो पारी देशैमा, कति मिठो हाँसो मायाको अल्झियो केसैमा, होइन त गाइज। सो गाइज हामी माथि आउँदाखेरि चाहिँ पुरै हाम्रो गाँड मस्कारा भएको थियो। अब तल जाने बेला चाहिँ हामीले बुलेटलाई, एनएसलाई सबलाई छोडेर हामी आइसक्यौँ। माथि आउने बेला हामीलाई छोडेर आएको थियो नि त यिनीहरूले होइन दाइ। अब हामी छोडेर बत्तिनुपर्छ है।
अब यसरी टक्क उकालोमा यसरी सरर गइन्छ, यसरी गइन्छ। ओए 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 रमा कसम।
ओए हेमराज,
ल पछाडि चाहिँ एनएस छ है। झन्डै ओए भाइ, ओए भाइ, बिस्तारै ओए ओए कसम।
क्या मजा आइरहेको छ। सुलुलुलु यो कसको घर हो यो?
हो मेरो
यो क्याफे रहेछ नि त दाइ, अनि यो त ल म्यान।
कटेज हौ, कटेज दाइ।
यसो रमाइलो गर्दै आइरहेको थियौँ, फेरि तनाव दिइहाल्यो नि सडनमा। बिना काममा लिएर आएको मासले राम्रो सर्भिस छ ठकुरी दाइको भनेर झन् खुसी भएको थिएँ होइन। अझ भाइ ढुक्क भएर लिएर जाऊ, मुस्ताङसम्म मजाले जान्छ भनेर भन्दै थियो। ल हिजो र आज त एउटा एउटा प्लग खाइहाल्यो, फेरि अहिले एउटा प्लग, तिनवटा प्लग, के हो यस्तो त? अति इन्जिनै बिग्रेर त प्लग खाएको हो नि होइन, इन्जिन बिग्रेर प्लग खाएको हो, त्यो त हाम्रो समस्या भएन नि त होइन। अब मेन इन्जिनै बिग्रेर प्लग खाएपछि इन्जिनको समस्या त त्यो रेन्टलवालाहरूले हेर्नुपर्ने हो नि होइन। प्लग त ल हामी चेन्ज गरौँला, नगर्ने होइन, चेन्ज गरौँला, तर दिनदिनै प्लग चेन्ज गर्न पनि त सकिँदैन नि त होइन। त्यो इन्जिनको समस्याले प्लग गइरहेको छ, हेरिदिनुपर्छ। हामीले कल गर्दाखेरि पैसा पठाउँदिनँ, त्यो जब प्लगको प्लग त तिमीहरू आफैले हेर्नुपर्छ भनेर भन्नुभयो क्या। के गर्नु त अब, छ्या साइको भयो त यो त, यता न उतिको बाटोमा बिचमा आएर रोकिदियो।
अनि यस्तो जङ्गल छ, अब जङ्गल गएर कि यहीँ बस्नु पऱ्यो कि यहीँ सुकुम्बासी गएर है कि यहीँ सुकुम्बासी बस्नु पऱ्यो कि है। हाम्रो दाइ चाहिँ त्यहाँनिर स्टार्ट हान्नु खोजिरहेको छैन, अनुहार पनि तनाव हानिदिइहाल्यो नि स्कुटरले त।
भेगाले स्टार्ट गर्ने।
हेर्नु दाइ, अब तपाईँको यो उपाय भनेकै हाम्रो के छ भने टक्क अब तार यहाँ बाँधेर त्यहाँ बाँध्ने, जङसुम पुगाउने। अनि यस्तो स्कुटर दिएर नि हुन्छ नि, यो हुन्छ नि त्यहाँ सब चेकिङ गर्नुभएको थियो स्कुटर होइन, के कस्तो बिग्रिएको छ भनेर।
डोरी पनि कतै भेटिएन, डोरी पनि कतै भेटाएन।
लास्टमा त पुरै बिग्रिएको रहेछ क्या। त्यहाँ चेकिङ गर्दाखेरि हामीलाई त्यहाँनिर पनि के भन्यो भने त्यहाँनिर यस्तो भन्यो क्या हामीलाई, यो स्कुटरको एयर फिल्टर पनि नक्कली हालिदिएको छ भनेर भन्यो क्या। त्यो बनाउने ठाउँमा क्या राम्रो हालिदिएको छैन भन्यो क्या। त्यस्तो गरेर पनि हुन्छ भनेको छ्या। ए हेलमेटै उडाउँदैन त के हो, हेलमेट उडाउँछ कि भनेर ट्राई गरेँ क्या। कत्रो हावा चलेको छ ल।